कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आजको हाम्रो यो एपिसोड हरितालिका तीजलाई लिएर रहेको छ र हरितालिका तीज परम्परादेखि मनाउँदै आएको चाड हो। विशेष गरी हिन्दू नारीहरूले मनाउने यो चाड हिजो आज अन्य धर्मावलम्बी र अन्य जात जातिले पनि मनाउन थालेका छन्। यसरी हेर्दा यसमा समावेशीकरण हुँदै गएको देखिन्छ र तीजलाई जुन हिसाबबाट पुरातन प्रवृत्तिबाट मनाइन्थ्यो त्यसमा पनि केही परिवर्तन आएको समाजमा उदाहरणहरू हामी देख्न सक्छौँ। यसै सन्दर्भमा आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ तीजका बारेमा कुराकानी गर्नका लागि। पहिलो हुनुहुन्छ प्राध्यापक डाक्टर वीणा पौड्याल, उहाँ संस्कृतिविद हुनुहुन्छ र यस अगाडि पनि हाम्रो कार्यक्रममा उहाँले आफ्ना प्रस्तुतिहरू दिइसक्नु भएको छ। र यसै गरी अर्का हुनुहुन्छ विद्यावारिधिका विद्यार्थी, उहाँले संस्कृतिकै विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ, सीर्जना सुवेदी। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरु त हामी अब यो तीजको जुन महत्त्व रहेको छ त्यसबाटै सुरु गरौँ। म डाक्टर साहबबाट यो कार्यक्रम सुरु गर्न चाहन्छु। आजको यो परिप्रेक्ष्यमा तीजको सान्दर्भिकता कस्तो रहेको छ र यसको महत्त्वका बारेमा अलिकति विस्तार गरेर हामी कार्यक्रम सुरु गरौँ।
हजुर, हस् हस्। सर्वप्रथम त तीज भनेको चाहिँ नि हाम्रो शास्त्रमै उल्लेख भएको, जस्तो आजकल हामी धेरै अरू पर्व पनि मनाउँछौँ, सबै शास्त्रमा उल्लेख छैन। तीजको चाहिँ नि हरितालिका तीज भनेर जसरी शिवसँग जोडिएको छ, पार्वतीले लिनुभएको जुन व्रतको कुरा आउँछ त्यो चाहिँ नि शास्त्रमै उल्लेख भएको छ। तर शास्त्रमा जति उल्लेख भएको छ त्यो समयअनुसार परिवर्तन हुँदै हुँदै बिस्तारै रूपले आज हामी जुन अवस्थामा आइपुगेको छौँ त्यसमा चाहिँ नि शास्त्रसम्मत कुराहरू पनि छन् अनि अरू चिजहरू समाजसँग जोडेर अरू व्यवहारिक पक्षहरू, त्यसपछि अरू अन्तर्राष्ट्रिय स्थिति अनुसार मान्छेहरूले गरेका अरू चिजहरू पनि समावेश भएका छन्। तर यसको महत्त्व चाहिँ नि एकदम धेरै शास्त्रमा, पुराणमा पनि भनौँ होइन, शिव पुराणमा पनि भनौँ, अन्य पुराणहरूमा पनि यो व्रतको कस्तो छ भनेदेखि जस्तो हामी कहाँ अश्वमेध यज्ञ गर्ने भन्ने चलन छ। यो व्रत लिँदाखेरि यो बेलाको बेलामा शिवलाई आराधना गर्दा, विशेष गरेर शिवलिङ्गलाई पूजा गर्दा चाहिँ नि हामीलाई एकदम धेरै सहस्र, एउटा मात्रै अश्वमेध होइन कि थुप्रै अश्वमेध यज्ञ गरेको फल पनि प्राप्त हुने भनेर त्यसरी यसको बयान आउँछ। तीजको चाहिँ त्यत्रो महत्त्व छ।
हजुर, यसमा चाहिँ अब शिवजीको आराधना त महिला पुरुष दुवैले गर्छन्, यसमा चाहिँ महिलाले मात्रै गर्ने भन्ने छ अथवा पुरुषहरू पनि बस्छन्?
हजुर, हो। शिवको पूजा गर्ने त शिवको जति भक्तहरू छन्, शिवको भक्त भनेको जस्तो अब यक्षमा पुष्पदन्तको कुरो आउँछ, कुबेरको कुरो आउँछ, रावणको कुरो आउँछ, नन्दी भए, भृङ्गी भए, सबै जति पनि शिव भक्तहरू, सप्तऋषिहरू भए, शिवका एकदम उपल्लो कोटिका भक्तहरू जो मानिन्छन् सबै पुरुषैहरू हुनुहुन्छ होइन। त्यस कारण शिवको पूजा त पुरुष महिला सबैले गर्ने हो।
हजुर,
र फेरि हाम्रो जति पनि ठुलो पूजाहरू छन्, ठुल्ठुलो पूजाहरू चाहिँ कस्तो मानिन्छ भनेदेखि दम्पति छन् भनेदेखि दम्पतिले सँगै गर्दाखेरि चाहिँ नि त्यसको फल अझ बढी प्राप्त हुन्छ, नभएदेखि जस्तो त्यो।
अझ धेरै भनेपछि तीजमा पनि दम्पतिले गर्न मिल्छ।
अनि तीजमा पनि अब तीजको प्रसङ्ग चाहिँ नि सुरुमा ग्रन्थमा चाहिँ नि यो व्रत जब लियो यसको सुरुवातमा चाहिँ नि पार्वतीले एक्लै गर्नुभएको व्रत भयो, किनभने पार्वतीले शिव पाउँ भनेर गर्नुभएको हुनाले उहाँले एक्लै व्रत बस्नुभयो, एक्लै शिवलिङ्ग स्थापना गर्नुभयो, व्रत बस्नुभयो।
हजुर
तर त्यो कुरो त्यो स्वर्गलोकमा भएको अथवा भनौँ त्यो सत्ययुगको कुरोलाई पछि जब हामी पृथ्वीमा बस्ने मानिसहरूले त्यसलाई अनुसरण गऱ्यौँ, मानिसहरूले पनि एउटा स्वस्थ जीवनको कामना गरेर आफ्नो दाम्पत्य जीवन सुखमय बनाउनलाई एउटा योग्य पुरुषको कामना गरेर लिने भयो, त्योसँग हुँदाखेरि चाहिँ नि महिलासँग मात्रै जोडियो। तर अहिले फेरि एउटा नयाँ उसमा पनि कतिले पनि जस्तो परिवार भनेको त श्रीमान श्रीमती दुइटैबाट चल्ने हो नि त, दुइटैले गर्नुपर्छ, दुइटैको त्याग पनि चाहियो, तपस्या पनि चाहियो, बलिदान पनि चाहियो, विश्वास पनि चाहियो होइन, एकअर्कालाई समर्थन पनि चाहियो।
हजुर
त्यो भएको हुनाले यदि पत्नीले पतिको कुनै कामनाले लिन्छन् भनेदेखि त्यस कारण पतिले पनि किन नलिनु। फेरि अहिले कस्तो भने एक दिन भोको बस्ने भनेको मान्छेहरूले स्वास्थ्यको लागि पनि गर्ने भएको हुनाले अहिले फेरि एउटा नयाँ ट्रेन्ड भनौँ न, त्यो खालको धेरै कलाकारहरूले बोलिराख्नु भएको हुन्छ, हामीले पनि सामाजिक सञ्जालमा देख्छौँ।
हजुर हजुर
त्यसमा चाहिँ नि पति पत्नी दुइटैले लिइराखे पनि हुनुहुन्छ। तर हामीले परम्पराको हिसाबले हेऱ्यौँ भनेदेखि चाहिँ नि पार्वतीले शिवको लागि लिएको हुनाले यो महिलाहरूले मात्रै लिने पर्यो।
हजुर। यहाँ आफै पनि यो परम्परागत हिसाबबाट बस्नुहुन्छ?
अनि म व्रत चाहिँ नि बस्छु तीजको, केटाकेटीदेखि नै बस्या हो, किनभने हजुरआमाले पनि गरेको देखियो, आमाहरूले पनि बस्नुहुन्थ्यो।
हजुर।
तर सुरुमा केटाकेटीको पनमा चाहिँ नि म निराहारै बस्थेँ, हाम्रो त्यो बेलामा चाहिँ नि के पनि नखाइकनै बस्ने चलन थियो, पानी पनि नखाने चलन थियो।
ए हजुर
तर जब अलिअलि बुझ्दै आएँ त्यसपछि चाहिँ नि अनि त्यसपछि पानीहरू खान थालेँ, फलहरू खान थालेँ। अब अहिले चाहिँ नि म जस्तो मध्याह्नको बिहान पूजा चाहिँ नि म प्रायः बिहानै गर्छु घरमै, त्यसपछि मध्याह्नको जब यसको त किनभने बिहानको प्रहर, मध्याह्न, त्यसपछि साँझ गरेर पूजाहरू गरिन्छ।
हजुर
अनि अब मध्याह्नको पूजा गरेपछि चाहिँ नि अनि फलफुलहरू खाने, पानी खाने, फलफुल खाने चाहिँ नि म सबै गर्छु, तर व्रत चाहिँ लिन्छु।
हजुर।
यहाँ अलिकति पछाडिको पुस्ताको हुनुहुन्छ सिर्जनाजी होइन, यहाँले चाहिँ कसरी बस्नुहुन्छ व्रत, कसरी बस्नुहुन्छ र तीजको व्रतलाई कसरी लिनुहुन्छ यहाँले?
अब सबैभन्दा पहिला त हामीले चाहिँ पर्व भनेपछि यो कसरी कहिलेदेखि कुन बेलादेखि सुरुवात भयो होला भनेर नलेज लिएर नै हामीले चाहिँ गर्दा राम्रो हुन्छ जस्तो मेरो विचारमा लाग्छ होइन।
हजुर हजुर।
यो हाम्रो तीजको पर्व चाहिँ कृषिमा आधारित समाज हुँदाखेरि अब के धान रोप्ने भनेको त असार साउनमा होइन, धान सान रोपेर सिद्धिएपछि अनि अब छोरीबेटीहरू बिहा भएर गएका छोरीबेटीहरू त आफ्नो जन्मेको ठाउँमा फुर्सदमा जाने हो नि।
हजुर। हो। फुर्सदमा। धान काटेपछि, काट्नुभन्दा अगाडि, रोपेपछि।
हजुर, घरको काम त सिद्ध्याएर जानु पर्यो।
हजुर।
अनि त्यसपछि चाहिँ अनि माइती जाने भएको हुनाले अनि त्यतिखेर त अब निराहार बस्ने भन्ने खालको हजुरको क्वेसन अनुसार निराहार बस्ने भन्ने कुरामा चाहिँ म अहिलेसम्म त्यस्तो बसेको छैन निराहार होइन।
हजुर हजुर। हजुर।
यसलाई चाहिँ मैले हाम्रो हिन्दू धर्मका हरेक मान्यताहरू कति वैज्ञानिक छन् भनेर हामीले चाहिँ त्यसलाई बुझेर लिँदाखेरि अब व्रत बस्नु त एकदमै राम्रो हो होइन।
हजुर।
त्यो भएको हुनाले अब एकदमै निराहारै बस्ने चाहिँ राम्रो होइन मेरो विचारमा लाग्छ, किन भन्दा पानी फलफुलहरू चाहिँ खाएर बस्छु म सधैँ।
हजुर। समय समय परिप्रेक्ष्य अनुसार त्यसलाई चाहिँ केही परिमार्जन गर्न त सकियो, तर आफ्नो परम्परा चाहिँ कायम राख्नु पर्दछ भन्ने यहाँको भनाइ रह्यो।
हजुर हजुर हजुर। अब हजुरआमा मम्मीहरूले सबैले यो व्रत बसेको देखेर हामीले पनि त्यही सिक्यौँ होइन।
हजुर। हजुर। सिक्यौँ। हजुर।
अब गर्छु गर्न त, तर म चाहिँ निराहार चाहिँ बस्दिनँ।
यहाँलाई कस्तो लाग्छ यो जस्तो यहाँले भन्नुभयो नि जस्तो बच्चा बेलामा चाहिँ अब त्यतिखेर आमा हजुरआमाको देखेर गरियो होइन, एक प्रकारले हेर्दाखेरि यो जस्तो साइन्टिफिकल्ली चाहिँ व्रत बस्नु राम्रो हो भन्ने पनि भनिन्छ नि, त्यसले चाहिँ जिनसम्मलाई असर गर्छ, राम्रो गर्छ भन्ने छ। तर अहिले फेरि यो मोडर्न कन्टेक्स्टमा चाहिँ अलिकति मान्छेहरूले अब यो ट्रेडिसनल सोच हो, यसलाई चाहिँ हामीले धेरै फलो गरिराख्नु पर्दैन, आफ्नो शरीर हेरेर आफ्नो अवस्था हेरेर चाहिँ गर्नुपर्छ भनेर भनिन्छ। के भन्नुहुन्छ यहाँलाई, कुन चाहिँ ठिक जस्तो लाग्छ?
अनि यसमा दुइटै रहेछ, एउटा जस्तो कुनै जस्तो इच्छा आकाङ्क्षा आफ्नो जस्तो भनौँ न कुनै क्रियाप्रति मेरो एकदम ठुलो अनुष्ठान छ, म यसै गर्छु भनेर आत्मबल पनि छ र मेरो स्वास्थ्य पनि छ। हाम्रो जहिले पनि शास्त्रमा के भनेको छ भने पहिला आफ्नो स्वास्थ्य आफूले चिन्नुपर्छ, कस्तो खालको स्वास्थ्य हो मेरो।
ठिक छ। हजुर। देह राखी धर्म भनिन्छ। हजुर हजुर।
अब कसैलाई 4 घन्टा पनि भोकै बस्नु हुनसक्छ, 4-4 घन्टामा खाइराख्नु पर्ने हुन्छ।
हो। हजुर हजुर।
यदि स्वस्थ छ, विशेष प्रकारको कुनै रोग छैन, फेरि महिलाहरूको शरीर त विशेष अवस्थाको हुन्छ नि, कुनै बेलामा उसको गर्भमा कुनै सानो भ्रूण हुर्किराखेको हुनसक्छ, त्यस्तो अवस्था पनि।
अवस्थाको हुन्छ। हजुर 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 हजुर।
त्यस कारण आफ्नो पहिला शरीर चिन्नु पर्यो। शरीर चिनेर स्वस्थ छ भनेदेखि चाहिँ नि एक दिन भोको बस्नु भनेको ठुलो कुरो हो।
हजुर।
तर सबभन्दा पहिलो कुरो स्वास्थ्य विचार गर्नु पर्यो, शरीर चिन्नु पर्यो। र अहिले चाहिँ नि धर्मशास्त्रले भनेको छ भन्दा पनि मेरो फ्यामिली डक्टरले के भनेको छ त, मेरो स्वास्थ्य कस्तो हो, मैले के गर्नुहुन्छ के गर्नुहुन्न भनेपछि त्यो निर्देशन अनुसार हामीले चल्दा ठिक हुन्छ।
हजुर।
तर धर्मको लागि भनौँ न, धर्मले फेरि के भनेको छैन भनेदेखि निराहार हुँदैमा उसले निराहार व्रत अवस्थामा शिवत्व प्राप्त गर्ने होइन, शिव भनेको परोपकारीको लागि त्यो प्राप्त गर्ने, खाँदैमा शिवतत्व प्राप्त गर्न नसक्ने भन्ने होइन।
यहाँ त अब हजुर। हो।
सबभन्दा ठुलो कुरो चाहिँ नि ममा सकारात्मक सोच हुनु पर्यो, मैले सबैको जहिले पनि भलाइ परोपकारको लागि सोचिराख्नु पर्यो।
हो।
त्यो ममा सोच छ भने मैले ईश्वर तत्त्वको जुन आह्वान गर्छु, कल्पना गर्छु अथवा योग गर्छु, ध्यान गर्छु, त्यो जे गरे पनि के हुन्छ त मलाई ईश्वर तत्त्व प्राप्त हुन्छ। त्यसमा खानु र नखानुसँग सरोकार छैन।
हजुर। कतिपय अब वृद्ध वृद्ध आमा हजुरआमाहरू चाहिँ आफ्नो शरीरले नसकी नसकी पनि यो बस्नुहुन्छ नि होइन, यसले त उहाँहरूको स्वास्थ्यमा पनि असर गर्न सक्छ।
हो हो त्यो त्यस्तो किन भयो भने धर्मशास्त्रमा जस्तो धर्मशास्त्र मेन एउटा हुन्छ, त्यसपछि व्रत विधान भनेर पूजा विधिहरूका विभिन्न ग्रन्थहरू लेखे। त्यो ग्रन्थमा के लेखिएको छ भने हाम्रो अब यो तीजको पनि हामीले पनि सानोदेखि सुनिरहेको भएर कस्तो सुन्दा पनि डर लाग्थ्यो कि के भने होला त्यसो भनेर।
हजुर हजुर।
अब तीजको बेलामा थुक पनि निल्नुहुन्न, अरू अरू व्रत पनि निराहार बस्ने विधान हाम्रो धेरै व्रतको छ।
हो।
धेरै व्रतमा हामी अघिल्लो दिनै अभिषेक खान्छौँ, चोखो खान्छौँ, अघिल्लो दिनदेखि नै चोखो बस्ने विधान हुन्छ, कतिको त 3 दिन 7 दिनदेखि पनि हुन्छ।
हजुर हजुर हजुर।
त्यसपछि आइसकेपछि अब तीजकोमा त कति लेखेको छ यो पछि व्रत विधानमा पनि पानी खायो भनेदेखि श्रीमानको रगत खाएको। अब त्यस्तो भन्दा त मान्छेलाई कस्तो भयो भने त्यो खालले त प्रभाव पर्छ।
त्यो शास्त्रमा उल्लेख छ र
शास्त्रमा होइन, पूजा विधान भनेर पछि लेखिने हुँदो रहेछ टेक्स्टहरू, त्यो टेक्स्टहरूमा लेखिएको छ।
विधानमा? पछि। हजुर।
त्यही भएर मान्छेहरू के भयो त अनि पछि मान्छेले यो होइन, यो त आफ्नै स्वास्थ्यको लागि रहेछ नि, मैले व्रत लिएँ भने त मै स्वस्थ हुन्छु, मैले जस्तो खानपान गर्छु त्यही अनुसारको हुन्छ भन्ने कुरो त अहिले हामीले अहिले पो इन्टरप्रेट गर्न जान्यौँ त।
मेरै छ। हजुर हजुर।
पहिला त हामीलाई जे भन्यो त्यो कुरो मात्रै फलो गर्ने हुन्थ्यो, अब अहिले त आफूले पनि पढ्न जान्ने हो, अहिले पनि त्यो कुराले इन्टरप्रेट गर्न थाल्यो।
हजुर हजुर।
त्यस कारण त्यो चाहिँ के भनेदेखि आफ्नो शरीर अनुसार हो, त्यो यही गर्नुपर्छ भन्ने छैन, आफ्नै लागि हो, आफ्नो तर आफ्नो स्वास्थ्य पहिला चिन्ने, सबभन्दा प्राथमिकता भनेको स्वास्थ्यलाई दिनु पर्यो, अनि त्यसपछि अरू कुरा हो।
हजुर। यो तीज मनाउने परम्परामा पनि अलिकति अब घरायसी रूपमा त हामी पहिले जस्तै मनाउँछौँ, तर यो अलिकति जस्तो छ नि अघिल्लो दिन दर खाने भोलिपल्ट तीज मनाउने भन्नेमा सीमित हुन्थ्यो पहिले। अहिले चाहिँ अब महिना महिना दिन अगाडिदेखि नै यो होइन विभिन्न सङ्घ संस्थागत रूपमा पनि हाम्रा अब कलेजहरूमा विद्यालयहरूमा आफ्ना साथीभाइसँग परिवार छिमेकी इष्टमित्र भनेर यो चाहिँ भ्याइ नभ्याइ हुन्छ कि महिलाहरूलाई तिजको एक महिनादेखि कुदाकुदै हुन्छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
म यसलाई चाहिँ त्यति नराम्रो चाहिँ लिँदिनँ। किन भन्नुहुन्छ भने अहिलेका कामकाजी महिलाहरू व्यस्त हुन्छन् है, अनि आफ्ना दिदी बहिनी इष्टमित्र साथीभाइसँग पनि एक दिन टाइम मिलाउन पनि गाह्रो भइरहेको हुन्छ क्या उनीहरूको लागि।
हजुर। गाह्रो, हजुर हजुर।
यो तीज पनि कस्तो भने कि अफिस टाइम पछाडि कि भने स्याटरडे पारेर शनिबारको दिन पारेर उहाँहरूले चाहिँ भेटघाट गर्ने, एउटा जमघट गर्ने चाहिँ त्यो एउटा लेडिजहरूले भेटघाट गरौँ न भन्ने खालको त्यो दिन एउटा स्पेस एकदम दिन तोकेपछि त हजुर दिन तोकेपछि त त्यो दिन छुट्टी पनि सबैले लिने भयो होइन, एक दिन भयो भने भेटघाट चाहिँ हुन्छ।
हजुर हजुर। त्यसलाई विशेष दिन भयो। हजुर, यो हिसाबले यसलाई राम्रै मान्नु।
त्यो चाहिँ त्यति नराम्रो हिसाबले लिनुपर्ने जस्तो मलाई लाग्दैन।
केटाहरूले चाहिँ अब जस्तो महिनौ दिन अगाडिदेखि महिलाहरू चाहिँ अब घरबाट अब गएको गाई होइन तीज मनाएको मनाइ कति मनाउनु पर्ने भने जस्तो कुरा पनि गर्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
त्यो त अब महिनौ दिन त गर्न त्यति राम्रो होइन होइन, कहिलेकाहीँ अब छुट्टीको दिन पारेर तिजभन्दा अलिकति एक हप्ता जति अगाडि जस्तो, अब सब सधैँ छुट्टी हुँदैन नि, फेरि एक दिन तिजको
यसमा यस्तो पनि होला नि त, पुरुषहरू त सधैँ व्यस्त हुनुहुन्छ होइन, अब साथीभाइसँग उहाँहरूको दिनै जसो
हजुर भेटघाट भइरह नै
हो
भेटघाट हुने होइन,
हुन्छ।
हो हो
हजुर हो
जमघट हुने, दिनै जसो अब अफिस सकेपछि पनि उहाँहरू कतै बस्ने त्यो हुन्छ।
त्यही त,
महिलाहरूमा चाहिँ त्यो हुँदैन, उहाँहरू चाहिँ सिधै अफिसबाट घर जाने 99% त्यस्तै हुनुहुन्छ।
लेडिजहरू त अब अफिस सिधै घर गयो, घरको फेरि व्यस्त भइहाल्छन् घरमा।
हो हो।
यो हिसाबले चाहिँ अब यसरी भेटघाट गर्नु साथीभाइसँग होइन, आफ्ना दिदीबहिनीसँग संस्थागत रूपमा होस् अथवा व्यक्तिगत रूपमा यो भेटेको राम्रै हो भन्ने।
हजुर हो राम्रै हो, तर चाहिँ आफूले त्यो एउटा लिमिटमा बसेर के गर्न हुन्छ के गर्न हुन्न भन्ने त अब सोचेरै गर्ने चिज हो होइन।
हजुर हजुर। त्यो त अब आफ्नो हजुर स्वविचारको कुरा पनि भयो।
हजुर मेरो आफ्नै विचारमा चाहिँ मलाई त्यति धेरै नराम्रो चाहिँ लाग्दैन।
हजुर हजुर। अनि म्याडम यो हाम्रो यो तीजको गीत छ नि, यसमा चाहिँ अलिकति व्यापक अहिले कति कमेन्टहरू आउन थालेका छन् होइन, हिजो के 2-4 वर्ष यतादेखि अलिकति यसमा चाहिँ अलिकति उच्छृङ्खल भयो कि भन्ने जस्तो, हजुरले कतिको हेर्नुहुन्छ तीजको गीतहरू, यसलाई कसरी लिनुहुन्छ?
अनि फाटोफुटो त अब आइरहेकै हुन्छ, त्यति धेरै उ नगर्दा पनि।
हजुर।
दुईवटा चिज छ हाम्रो सबै पर्वमा, सबै पूजा विधानमा जति छन् हरेकचोटिमा बजाउने बाजा भयो, गाउने गीतहरू सबै फरक फरक छन् होइन।
हजुर।
त्यो अब कतिचोटि श्रीपञ्चमीको बेला पनि हुनसक्छ, दसैँमा गाउने कुनै मालती राग पनि हुनसक्छ, अनि तिजमा गाउने तिजे गीत अथवा शिव भजन पनि हुनसक्छ, बिहाको अवसरमा गाइने रतेली पनि हुन्छ। मनोरञ्जन सबैतिर छ तर फरक फरक छ, कस्तो गाउने के गर्ने भनेर। अनि अहिले पछिल्लो हामी कस्तो भयौँ भने हामी कहाँ त पहिला त अब हामीले अरू कुराहरू सिक्ने जान्ने पनि थिएन। अहिले संसारका धेरै चिजहरू तुरुन्तै जहाँ सुरु भयो, फ्रान्समा सुरु भएको कुनै एउटा उसको फेसन सो छ भने त्यो तुरुन्तै हामी यहीँ बसेर हेर्न सक्छौँ होइन।
आइहाल्छ। हजुर
त्यहाँको मान्छे र हामी मान्छे सँगसँगै हेर्न सक्छौँ।
हजुर।
कुनै गीत कतै रिलिज भयो भने त्यहाँ र विश्वको कुनै पनि कुनामा भएको छ भने हामीले यहाँ पनि हेर्न सक्छौँ। अहिले चाहिँ नि एउटा टेक्नोलोजीले गर्दाखेरि हामीलाई पहिला हामी साँगुरिएकोलाई अहिले धेरै फराकिलो बनाइदिएको छ धेरै हिसाबमा।
फराकिलो हजुर।
तर के भनेदेखि एउटा सबभन्दा बुझ्नुपर्ने कुरो चाहिँ नि त्यसको जरोकिलो के हो, मूल के हो त?
अँ अँ
तीज भनेको कसको लागि हो त? हामीले व्रत बस्नेले शिवको आराधना गर्ने भए शिव भजन गाउनु पर्यो। त्यसपछि रमाइलो गर्ने भएदेखि पहिलाको अवसरमा मैले भन्न नपाएका कुराहरू, कति कुरोहरू मैले जुन कुरो व्यक्त गर्न सक्दैन थिएँ, मेरो माइतीको सन्दर्भमा होस् अथवा मेरो घरको कुराहरू होस्, त्यो कुरो व्यक्त गर्ने एउटा आफूलाई व्यक्त गर्ने माध्यम हो र आफैले रचना गर्ने। मेरो हजुरआमाहरू, आमाहरू, मेरो फुपूहरूले गीत आफै रच्नुहुन्थ्यो, आफै गीत रच्नुहुन्थ्यो, आफै म्युजिकल इन्स्ट्रुमेन्ट भनौँ त्यो बेलामा प्रायः मादलै बजाउने हुन्थ्यो, आफै मादल बजाउनुहुन्थ्यो, आफै सङ्गीत भर्नुहुन्थ्यो र त्यसमा सबै आफ्नो विरहहरू, त्यो घर परिवारको पेटभरि खान नपाएको कुरोदेखि एउटा लुगा लाउन नपाएको कुरोदेखि ल्याएर घरमा उनलाई गरेको विभेदको कुरोसम्म सबै कुरो आउँथ्यो सुरुको अवस्थामा।
हजुर हजुर
बिस्तारै परिवर्तन हुँदै गएर त्यो खाना लाउनको कुरो आएन, राजनैतिक परिवर्तनका कुरा आए, यसरी समाजमा परिवर्तन चाहिन्छ भन्ने कुरा गीतमा आउन थाल्यो।
हजुर।
त्यसपछि अर्को आइसकेपछि एउटा पोलिसी मेकिङमा महिलाहरू पुग्नुपर्छ, महिलाहरू किन पछाडि भयो त भन्दाखेरि विभिन्न कारणहरू त्यसमा, त्यसले गर्दा परिवर्तन, त्यो परिवर्तन चाहिँ ठिक हो। तर कतिजनाले नबुझेर थोरै अहिले यस्ता गीतहरू पनि, तीजको गीतहरू पनि सबै त्यस्तो अश्लील अथवा नराम्रो छैनन्। एउटा दुईवटा जुन आए अहिले कस्तो भइदियो भने राम्रो चिज 20वटा छ, त्यो राम्रो 20वटा चिजलाई नहेर्ने, दुईटा नराम्रा चिजलाई मात्रै के गर्ने त, सामाजिक सञ्जालले पनि त्यसैलाई हाइलाइट गर्ने, पत्रिकाले पनि त्यसैलाई हाइलाइट गर्ने।
अँ अँ, त्यसैलाई हाइलाइट गर्ने।
राम्रो कुरो नराम्रो कुरो समाजमा सधैँ हुन्छ। एउटै समाजमा राम पनि थिए, रावण पनि थिए नि त, होइन?
हजुर, मानवीय स्वभाव भनिन्छ क्यारे होइन यसमा नेगेटिभ।
त्यस कारण नराम्रोलाई वास्तै गरेन, कसैले हेर्दै हेरेन भनेदेखि त्यो आफै के भएर जान्छ त?
हजुर। उम्,
हामी त्यही नराम्रो हेरी हेरी त्यसलाई भाइरल आफै बनाइदिन्छौँ।
अँ, अँ,
त्यसले गर्दा हामीले राम्रोलाई प्रमोट गर्ने हो, नराम्रो चिजलाई चाहिँ यो नराम्रो हो भन्नुपर्छ। र फेरि अर्को चिज चाहिँ जस्तो तपाईँहरू सबै मिडियामा बस्ने सबैलाई थाहा छ, हामीले विभिन्न गीतहरू पनि त सेन्सर गरेर गीत ल्याइएको हुन्छ।
हजुर।
सिनेमाहरू हामी सेन्सर गरेर सिनेमा हेर्छौँ, जुन पाए त्यो सिनेमा त हामी हेर्न पाउँदैनौँ भने जस्तै यो पनि एउटा निकायले तिजको गीत पनि तिजको मर्म के हो, तिजको सन्देश के हो, त्यो अनुसारको गीत बने कि बनेन त, कतै यो रतेली हो कि रतेली खेल्ने आफ्नो ठाउँमा एकदम ठिक छ, तर रतेलीकै बेला खेल्नु पऱ्यो नि त रतेली भनेर त्यो हेर्ने सेन्सरले पनि सरकारी निकाय, किनभने अरू व्यक्तिले गरेर त सम्भव हुँदैन, सरकारी निकायबाटै तोकेर त्यो गऱ्यो भनेदेखि चाहिँ नि यसमा चाहिँ नि त्यो जतापट्टि हामी यदि खराब बाटो गइरहेका छौँ त्यो रोकिन्छ।
हजुर। होइन। हो। हजुर। हजुर हजुर।
तर धुमधाम थुप्रो छैन यो कि दुईवटा तिनवटा भएका छन्, त्यसैलाई मान्छेले के गरेका छन् त अब खराब हुने अथवा आफूलाई के कुराले अगाडि ल्याउने भन्ने मान्छे त एकथरी नराम्रो काम गरेर पनि अगाडि आउनु खोज्छन्, नाम भयो भयो भन्ने खालको त्यस्तो पनि हुन्छन्, त्यस्तो मान्छेहरू पनि छन् नि त।
हजुर। यो भनेपछि यसलाई चाहिँ एउटा निकाय बनाएर सरकारबाट यो कन्ट्रोल गरिनुपर्छ
हो
नियन्त्रण
भन्ने यो
हो हो
गर्नु।
भनाइ हो यहाँको।
हो, त्यो चाहिँ आवश्यक छ।
यो नाचगान पनि गरिन्छ यो तिजको, हरितालिका तिजका दिनमा होइन, अघिल्लो दिन यो दर खाएर भोलिपल्ट चाहिँ सके निराहार यहाँले भनिहाल्नुभयो होइन।
हजुर, हो हो
यसरी चाहिँ व्रत बसेर जुन नाचगान गर्ने चलन छ नि, यो पनि शास्त्रमा उल्लेख छ अथवा यो चाहिँ पछि महिलाहरूले?
छ। शास्त्रमा चाहिँ हाम्रो कस्तो छ भने भगवान्लाई प्रसन्न पार्न, भगवान्लाई पूजा गर्ने विभिन्न विधानहरू छन्, षोडशोपचार विधान भनिन्छ।
हजुर हजुर। हजुर। हजुर।
हाम्रो मन्दिर बनाउँदाखेरि नै भगवान्को जुन मुख्य प्रतिमा हो अथवा शिवलिङ्ग हो, अरू प्रतिमा गर्भगृहमा स्थापना गरेपछि बाहिर यस्तो कोठाहरू छन् जुन कोठामा कुनै कोठामा माला मात्रै गाँस्ने कोठा, कुनै कोठा नाचगान मात्रै गर्ने। हामीले पहिला सुरुमा त नाचगान गर्ने भनेको भगवान्को लागि, प्रसन्न भएपछि भजन गाएर परमात्मामा लीन हुनको लागि, तिमी र म एउटै हुँ परमात्मा भनेर, जस्तो शिव तत्त्व भनौँ, परम आनन्दको तत्त्व, त्यहाँ लीन हुनको लागि नाच्ने गाउने त्यो अरूलाई देखाउने होइन कि परमात्मालाई अर्पण गर्ने।
हजुर। हजुर। हो। हजुर। हजुर हजुर। हो।
अब त्यो मन्दिरको गर्भगृह, मन्दिरको बाहिरी कोठा त सानो हुँदै गए, अनि त्यो नाच के भयो त बाहिर निस्क्यो।
हजुर। बाहिर आयो।
अनि बाहिर अहिले हामी नाच्छौँ, यो नाच्ने भनेको परमात्माकै लागि हो, त्यो छ शास्त्रमा उल्लेखै छ।
ओहो। ए भनेपछि पहिले।
तर के भने भजन गाएर नाच्ने, परमात्माको स्तुति गर्ने त्यो खालको नाच हो, जे पनि नाच्ने भएन।
हजुर।
मनोरञ्जनको नामले अहिले जे पनि नाच्ने होइन कि त्यसको एउटा सीमा छ। भगवान्लाई प्रसन्न पार्नलाई भगवान्को स्तुति गरेर, शिवकै स्तुति गरेर, शिव पार्वतीकै स्तुति गरेर त्यो नाचगान पनि गर्ने, अथवा पारिवारिक अरू माहौलको रमाइलोको गीतहरू पनि गाउन सकिन्छ, आफ्नो भाव पनि व्यक्त गर्न सकिन्छ, त्यो खालको त्यो चाहिँ शास्त्रमा उल्लेख छ।
हजुर। यो तिजका गीतका मर्म भन्दाखेरि अब मेन चेलीको व्यथालाई लिएर गाइन्थ्यो पहिला होइन, आज हिजो आज पनि केही न केही पाटोपुटो त्यस्ता गीतहरू निस्किन्छन्। यसैपटक पनि यो विष्णु माझीको आइना आमा हो यही तिजमा भन्ने एकदमै भाइरल भइसकेको छ। यस्ता गीत चाहिँ अझसम्म पनि निस्किनु त्यो ठिक हो जस्तो लाग्छ कि यो चाहिँ अब खालि यो हुन्छ नि अब यो मर्मलाई आत्मसात गरेर यस्तो गीत बनाइया हो अथवा यो कन्टेक्स्ट चाहिँ अझै पनि छ नेपालमा, जस्तो तिजमा माइत जान नपाउने चेलीहरू गाउँघरमा अझै पनि छन् कि त्यसै कारण यस्ता गीत लेखिएका हुन् कि अहिलेको अवस्था के बुझ्नु भएको छ यहाँले?
परम्परा मात्रै।
यो विष्णु माझीजीको गीत छ नि अहिले आउन पाइन भन्ने, आइना आमा हो भन्ने, त्यो गीत त सुखको गीत जस्तो लाग्छ मलाई त, दुःखको त होइन।
हजुर हजुर।
किन भन्नुहुन्छ भने घरमा पनि म खुसी नै छु, रोएको छैन, त्यो भएको हुनाले भने वास्तवमा तिजमा भनेको दुःख र सुखका गीत गाउने हो नि त।
हजुर हजुर।
अब दुःख भएको मान्छेले दुःखैका गीत गाउँछन् होइन, सुख भएको मान्छेले दुःखका गीत त उसलाई मन पर्दैन, उसलाई त सुखैका गीत गाउन रमाइलो लाग्छ। त्यो भएको हुनाले दुःख र सुखका गीत गाउने हो। अहिले पनि अब दुःख सुख भनेको त हिजो जस्तो थियो, आज पनि सबैलाई एउटै सुख सबैलाई छैन, दुःख पनि सबैलाई छैन। त्यो भएको हुनाले
तर कन्टेक्स्ट त अलिकति जस्तो मोडर्न एजमा छौँ नि त हामी, पुरानो जस्तो दाजुभाइले लिन नआउँदैमा चेली माइत जानै नपाउने होइन, त्यति साह्रो दुःखका दिन अहिले छैनन् कि भन्ने हामीलाई लागेको।
हजुर।
यहाँले चाहिँ के बुझ्नु भएको छ नेपालको परिप्रेक्ष्यमा भन्न खोजेको?
अब पहिला दाजुभाइ लिन आउनुपर्छ भन्ने थियो होइन, किन भन्नुहुन्छ भने टाढा हुन्थ्यो घरबाट पनि, घरको बिहानको घरको दिनभरिको काम सिद्धिएर साँझ पर्ने बेलामा बल्ल माइत पठाइदिन्थे।
त्यतिखेर बाटोघाटोको सुविधा थिएन।
हजुर, मान्छे लिनै आउनु पर्थ्यो।
हजुर।
अब त्यो फेरि त्यतिखेर अब जस्तो अहिले जस्तो टेलिफोन, अब मोबाइलहरू यत्रो इन्टरनेटहरू केही पनि सुविधा थिएन।
मोबाइलहरू थिएन।
अब चिठी पठाउने भनेको कुरा कति टाढाको कति हुन्थ्यो, त्यो बेलादेखि त परम्परागत चल्दै आएको चिज हो नि त यो त।
हजुर हजुर।
त्यो भएको हुनाले अहिले चाहिँ लिनै आउने भन्ने त त्यसलाई त अब कसरी को लिन खासै जाँदैनन् अहिले, बोलाउने हो, अब आफ्नै तरिकाले जाने पनि हुन्छन् धेरै जसो होइन।
हजुर।
त्यो भएको हुनाले अहिले त त्यस्तो लिनै आउनुपर्छ भन्ने चाहिँ छैन।
हजुर। डाक्टर साहब, यहाँले त अब थुप्रो विद्यार्थीहरू पढाउनु भयो होइन, नेपालका कुना कन्दराबाट सबै यहाँको क्लासमा पढ्न आउँछन् विद्यार्थीहरू।
हजुर हजुर।
यहाँले के बुझ्नु भएको छ अहिलेको यो परिप्रेक्ष्यमा तीजका ती गीतहरू, ती पीडाहरू अझै पनि यद्यपि छन् कि सहरमा मात्र यो हटेको जस्तो देखिएको?
सहरमा र गाउँमा चाहिँ फरक छ। अहिले पनि सहरी क्षेत्रमा जस्तो सङ्घ संस्थाको कुरा भयो होइन, अब पालिकाहरूको कुरा भयो, पालिकाहरूको चलन चाहिँ नि अहिले अन्त पनि पुगेको रहेछ।
फरक छ।
अब अहिले तीज भनेको घर माइतीमा सीमित नभएर घर माइतीमा कम जाने, सङ्घ संस्थाकोमा बढी जाने भयो होइन। हुँदा हुँदा गहना पसल, सारी पसलहरूले अहिले तीजको अर्गनाइज गर्छन् होइन। त्यो आफ्नो उत्पादनलाई बिक्री गर्ने हिसाबले पनि अब त्यो अर्कैसँग जोडियो अहिले तीज।
हजुर, बिक्री गर्नु। हजुर हजुर।
त्यसले गर्दा सहरमा अर्कै छ, गाउँमा अहिले पनि सबैतिर होइन, केही ठाउँमा त अहिले पनि हाम्रो के छ, अहिले पनि गाह्रो छ। मैले भने नि अहिले धेरै गीतहरू एउटा रसभरि खान पऱ्यो, मैले पेटभरि खान पाइनँ भनेर अहिले धेरै ठाउँमा गाइन्न, किनभने आर्थिक अवस्था पनि सम्पन्न हुँदै आयो र घर परिवारको पनि एउटा मनस्थिति, मनोविज्ञान फरक भएर आयो। हामीले बुहारीलाई यसरी जुन व्यवहार गर्नुपर्छ त्यो व्यवहार एउटा हाम्रै परिवारको अरू सदस्य जस्तै गर्नुपर्छ भनेर त्यो मनस्थिति पहिला पनि त्यो कुरो त थ्योरीमा त थियो, तर प्र्याक्टिकलमा त्यति थिएन।
हजुर।
अहिले प्र्याक्टिकलमा पनि अलिकति आइसक्यो, धेरैले बुहारीहरूलाई छोरीभन्दा पनि अझ बढी गरिराखेका हुन्छन्। त्यसले गर्दा अलिकति फरक छ। तर पनि सहर र गाउँमा अहिले पनि फरक छ। अहिले पनि माइती जानको लागि, आराम गर्नलाई, अलिकति घरायसी कामबाट फुर्सद लिनलाई, आफ्नो मनको विरह पोख्नलाई त्यो चाहिँ नि अहिले पनि माइती जाने अवस्था चाहिँ नि गाउँमा चाहिँ अहिले पनि आवश्यक छ।
अहिले पनि छ। हजुर। अनि यो जस्तो यो पछिल्लो समय आएर यो जुन जात जातिले पहिला मनाउँथे, ब्राह्मण क्षेत्रीले विशेष गरी मनाउने पर्व थियो यो, यसमा चाहिँ अब सबै जात जातिले मनाउन थालेका छन्, समावेशीकरण जस्तो भएको छ।
हजुर, हो हो हो।
यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो भोलिको दिनमा यो कस्तो कस्तो प्याटर्नमा जान्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यो त नि राम्रो हो। हामी जस्तो धार्मिक सहिष्णुता भन्छौँ, रिलिजियस टलरेन्स नेपाली समाजको एउटा ठुलो विशेषता हो।
हजुर।
पहिला लिच्छवी कालदेखि नै एउटै परिवारमा पनि विभिन्न धर्मावलम्बीहरू बस्ने अथवा एउटा धर्मको मान्छे र अर्को धर्म मान्छेको एउटै कोर्टयार्डमा बस्ने, हामीलाई अहिले त्यो सरल जस्तो लाग्छ, बाहिरको हेऱ्यो भने यो एकदम गाह्रो चिज हो होइन। एउटै धर्मावलम्बीको पनि दुईवटा उनीहरूको फरक फरक मस्जिद, फरक फरक चर्च भइरहेको ठाउँमा हामी बेग्लै धर्मावलम्बी हौँ नि, बौद्ध र हिन्दू भनेको।
हजुर हजुर। हजुर हजुर।
तर त्यो संस्कारबाट हुर्केको हुनाले अहिले कस्तो भइदियो भने यो घर परिवार तीज जसरी एउटा धार्मिक मात्रै रूपमा नरहेर अहिले के भयो त सामाजिक भयो, सामाजिक उसमा रूपान्तर भइसक्यो। अनि अब जस्तो यो सबै अफिसहरूले सबै ठाउँले गर्ने भए त्यहाँ त सबै जाति छन्, तीजको आयोजना सबैतिर गरेको हुन्छ।
हजुर।
आज हो, अब आजै पनि यहाँहरूको पनि कार्यक्रम छ नि, यहाँ त सबै जातको हुनुहुन्छ।
यसरी पनि परिवर्तन आयो। हजुर छ। हजुर।
त्यसले गर्दा त्यो हुँदा के भयो भने यो पर्व चाहिँ नि धर्मसँग मात्रै जोडिएन अथवा पर्टिकुलर कुनै जातिसँग मात्रै जोडिएन, यसको फराकिलो के भयो त दायरा फराकिलो भयो। यो प्लस पोइन्ट हो, एकदमै राम्रो। यसले समाजलाई के गर्छ त एकै ठाउँमा ल्याउँछ, आत्मीयताको बोध हुन्छ, एकले अर्को कुरो बुझ्छन्।
जोड्दै लान्छ।
यो चाहिँ एकदम पोजिटिभ चिज हो र विश्वले सिक्नुपर्ने, हामीबाट सिक्नुपर्ने अरू देशले पनि, जबकि अरू देशमा यस्तो एकदम कम छ, उनीहरूले हामीबाट सिक्नुपर्ने भनेको यस्तो पर्व यसरी पनि मनाउन सकिन्छ र यसरी पनि जान्छ भनेर।
हजुर हजुर। हजुर।
र अहिलेको जुन प्रसङ्ग थियो हामी जस्तो भनौँ यसलाई एउटा सकारात्मक हिसाबले जस्तो महिना दिनदेखि जम्मा भयो भने त्यो जम्मा भएको जमातलाई केही कुरा सिकाउन सक्नु पर्यो।
हजुर।
त्यो मैले जहिले पनि भनेर आएको, स्वास्थ्य सम्बन्धी कुरा हुनसक्छ, वैदेशिक रोजगार हुनसक्छ होइन।
हो।
त्यसपछि आएर मैले जस्तो मेरो थोरै कमाएको पैसा कसरी कहाँ सुरक्षित राख्न सक्छु भन्नुहुन्छ, अथवा सरुवा रोग सम्बन्धी हामीलाई त सानोभन्दा सानो कुरा पनि थाहा छैन महिलाहरूलाई।
हामी चाहिँ एउटा ट्रेनिङ जस्तो दिनु पऱ्यो उहाँहरूलाई यही जमातलाई।
हो, त्यो आएको जमातलाई युटिलाइज गर्नु पर्यो, खालि नाच्ने गाउने मात्रै होइन।
हजुर। त्यो भई पनि
म त जस्तो आजै तपाईँको जम्मा हुनुभएको छ त्यो उद्देश्य खालि एउटा खाने र नाच्ने मात्रै हुनुभएको, त्यो प्लेटफर्ममा कुनै न कुनै उसले निकायले एउटा सन्देश दिनु पर्यो, विदेश जानलाई कुन कुन देश सुरक्षित छन् त, किनभने हाम्रो धेरैजना अहिले पनि पढ्न सक्दैनन्, पढ्न लेख्न कुरा त्यो नियमहरू पढ्दैनन्।
हजुर हजुर हजुर। हजुर। सानो भए पनि एउटा होइन। हो। हजुर। हजुर
कसैले बताइदियो भने के हुन्छ त, तर सम्बन्धित त्यो राइट पर्सन हुनु पऱ्यो नि त, उसले स्वास्थ्य सम्बन्धी कुरै बताउनु पऱ्यो, तीजमा के गर्ने के नगर्ने।
हजुर। छोटो अभिमुखीकरण तालिम जस्तो त्यो त हामीले।
हो, त्यो त्यस्तो भएको बेलामा बेग्लै मान्छे आउँदैनन्।
हजुर हजुर।
यही तीजको जमघट भएको बेलामा त्यही प्लेटफर्म युज गरेर थोरै अलिकति गऱ्यो भने त्यो एकदमै राम्रो हुन्छ।
त्यस्ता कुराहरूलाई चाहिँ छलफल गर्नु पर्यो। हजुर। त्योभन्दा अझ एक कदम अगाडि गएर चाहिँ हामीले जस्तो अब यो अहिले चाहिँ महिला बालबालिकाहरूमाथि होइन कतै कतै अब साङ्घातिक आक्रमणहरू पनि हुने गर्छ, जस्तो भारतको विभिन्न उदाहरण हामीले देख्न सक्छौँ।
हो हो हो
यद्यपि हाम्रो मुलुकमा त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ, यो फाटोफुटो यस्तो भइरहन्छ। यस्तो बेलामा चाहिँ यो तीजको मौका पारेर जस्तो छोरी चेलीहरूलाई चाहिँ आत्मरक्षाको तालिम पनि दिनुपर्छ कि भन्ने लाग्दछ, के भन्नुहुन्छ यहाँ?
हो।
हो, अब आत्मरक्षाको तालिम दिनु त एकदमै इम्पोर्टेन्टै हो लेडिजहरूको लागि होइन। अब यस्ता घटनाहरू चाहिँ अब पहिला पहिला नि हुन्थे भनेर पहिला त अब मिडियाहरू प्रशस्त थिएनन्, थाहा पनि हुन्थेन होला, हुन्थ्यो होलान् होइन, हुन्थे कहिलेकाहीँ, अब हामीले सुनिराखेकै थियौँ यस्तो यस्तो हुन्छ भनेर होइन।
हजुर। हो हो, थाहा हुँदैन। हो।
त्यो भएको हुनाले अब अहिले चाहिँ आत्मरक्षाको तालिम दिनु त एकदमै राम्रो हो छोरी बच्चाहरूको लागि त।
म्याडम के भन्नुहुन्छ, आत्मरक्षाको तालिम यो तीजमा अब नाचगान गर्ने त छँदैछ, यो सँगसँगै आत्मरक्षामा तर्फ पनि हजुर हजुर
अहिले त हो मैले त बारम्बार लेखा पनि छु, छोरीलाई नाच्न मात्रै सिकाउने होइन, आत्मरक्षाको जस्तो हामी कहाँ सिकाइन्छ नि मार्सल आर्टहरू, कराते होस्, जुडो होस्, त्यस्तो चिजहरू सबैलाई सिकाउनुपर्छ होइन।
हो हजुर
छोरालाई पनि सिकाउनुपर्छ, छोरीलाई नैतिक शिक्षा छोरीलाई मात्रै होइन, छोरालाई पनि दिनु पर्यो।
यो चाहिँ हजुर दिनु पर्यो
छोरीलाई पनि आत्मरक्षा गर्ने चिजहरू चाहिँ नि त्यो स्कुलहरूमा पनि अहिले यस्तो तिनीहरूले इन्ट्रोड्युस गरिसकेका छन्।
छन् त छ। हजुर
यो चाहिँ एकदम आवश्यक, एकदमै राम्रो क्वेसन उठाउनु, एकदमै राम्रो चिज हो यो।
हजुर हजुर हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर
तीजका अवसर पारेर हामीले विभिन्न कोणबाट यसलाई निहाल्ने प्रयास गऱ्यौँ, यसमा छलफल गऱ्यौँ भन्ने हामीलाई लाग्छ। आफ्नो महत्त्वपूर्ण समय यो व्यस्त समयमा निकालेर हाम्रो नेपाल टेलिभिजनलाई दिनुभएको यहाँहरू दुवैप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद। हाम्रो तर्फबाट पनि तपाईँको स्वस्थ समाज मार्फत हाम्रो समाज सधैँ स्वस्थ भइदियोस्, यो तीज पनि स्वस्थ तरिकाले मनाउँ भन्ने हामी सन्देश प्रवाह गर्न चाहन्छौँ। धन्यवाद।
दर्शकवृन्द, हामीले हरितालिका तीजको अवसर पारेर यसलाई वर्तमान अथवा आधुनिक परिप्रेक्ष्यमा कसरी मनाउनु उपयुक्त हुन्छ, छोरी चेलीलाई नाचगान गर्ने, खानाहरू खुवाउने, दर खुवाउने मात्र नभई उनीहरूलाई विभिन्न अभिमुखीकरणका कार्यक्रमहरूमा पनि यसमा तीज मार्फत जोड्न सकिन्छ कि भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। विशेष गरी आत्मरक्षा जस्ता उपायहरू पनि यो तीजका अवसरमा तिनीहरूलाई दिन सकिन्छ कि भन्ने कुरा पनि हामीले तीजमा उठाएका छौँ। यहाँहरूको तीज पर्व पनि सफल रहोस्, सुखी रहोस् भन्ने कामना गर्दै हामी सम्पूर्ण टिमका तर्फबाट यहाँहरूलाई हरितालिका तीजको पर्वमा विशेष शुभकामना दिँदै आजको लागि हामी बिदा चाहन्छौँ। नमस्कार।